यो नम्बर प्लेट पुरा यस्तो भइरहेछ मेरो नम्बर प्लेट। ए मलाई त हुन्छ यस्तो किन। सो यो आजको टेन्सन चाहिँ यो हो, यो ट्रिपको टेन्सन चाहिँ नम्बर वान यो हो। आज यसलाई कडक कुडुक पारेर टक्क मिलाउने। हाम्रो आगो ताप्दै बसिरहेछन्। पब्जी खेलेर आउनु। ल अपडेट देऊ न, के के भयो अहिलेसम्म?
ए यसरी।
अनि त के के भइरहेछ, सामान प्याक गरेको सबै।
हामी चाहिँ अब बेसी सहर पुग्यौँ होइन। अब अहिले हाम्रो सामानहरू सबै प्याक हुँदैछ। हामी चाहिँ अलिक ढिलो भयौँ, अलिक धेरै नै ढिलो भयौँ। धन्न सिसन दाइ रिसाउनु भएन, मेरो कारणले ढिलो भएको। सो म चाहिँ आज बिहान उठ्न सकिनँ, ढिलो उठेँ एज अलवेज। र यही हो हाम्रो सामान उता लाने चाहिँ प्याकिङ हुँदैछ। र बल्ल बल्ल गाडी भेटेर अब हाम्रो यो ब्याग पनि जान्छ, because यो बाइकमा ब्याग बोकेर आउन is like so difficult होइन। बाटो अझ अफ रोड छ अरे, अब अझै I think एक डेढ घन्टा छ। सो मेरो चाहिँ यहाँ चाहिँ I think first trip हो लमजुङमा चाहिँ। I'm very excited. अब त्यही हो, looking forward to whatever त्यहाँ छ जे होस्। I'm really glad that I'm here. Thank you Susan दाई for letting me come. बनु, तिमीले हेलमेट किन हाइज्याक हाने यार भेनमले?
अनि अलिक ठुलो रहेछ क्या, काम दुख्यो क्या त्यो टाइट भयो।
ए हो, ल ठिकै छ। तिमी चाहिँ अलिक ढिलो पुग्यो। ब्रो चाहिँ अब हामी सँगै आयौँ होइन, रमाइलो भयो धेरै यसो। अनि ब्रोको नाम चाहिँ?
मेरो नाम चाहिँ अमिर जोशी। म चाहिँ
कस्तो भइरहेछ त bro trip?
Interesting, fun. First time म बाइक राइडरमा आउँदैछु लमजुङ चाहिँ। So it's fun, good.
मेरो नि फर्स्ट टाइम हो अहिलेसम्म, बल रमाइलो। अब चाहिँ अफ रोड छ भन्नुभयो होइन, कति छ अझै?
1 आवर जस्तो चाहिँ।
1 आवर जति हो। बल्ल चाहिँ हाम्रो बाइकको चाहिँ होइन बल्ल दामी युज हुने भयो नि त ब्रो।
यसो त बवाल युज गर्नुपर्छ।
ल ल, अँ अझै अझै।
मेरो स्टाइल यस्तै हो। म अब जान्छु है।
त्यहाँ मिस्टेकनली छिर्यो भने त सकिगएन। ल डेडली छ, अति डेडली छ त्यो त। फक। हामी कहाँ छौँ त ब्रो अहिले?
हामी खुदीमा छौँ।
खुदी भुलभुले।
यहाँ।
नामै रमाइलो।
भुलभुले चाहिँ अलिक पर छ।
अब कति टाढा छ ब्रो हामी पुग्नुपर्ने डेस्टिनेसन अझै?
घेर्मु पुग्नुपर्ने हो, लगभग 45 मिनटमा पुगिन्छ होला बाइक।
ल सही।
एच माथि जानु छ होला बाइक, अलिक गाह्रो छ भन्नुभयो होइन?
यो टर्निङतिर अलि अप्ठ्यारो छ।
जाउँ जाउँ, त्यताबाट त होला नि।
दामी टर्निङ रहेछ नि त। कहाँ पुग्यो यो? लाग्यो?
अलिअलि
कहाँ खस्यो?
यहाँ खसिरहेको।
ल यो टर्निङ लास्ट ऊ रहेछ, गाह्रो छ।
गाह्रो छ?
अँ गाह्रै छ। हात फेरि लाग्यो फेरि?
बाइक छ एउटा।
मेरो बाइक हो।
ए हो, त्यो लगाउनु न पहिला।
पहिला त्यो फर्स्टमा त्यो लगाउँ न त।
गइसकेको थियो बाइक।
कसैले केही भएको पनि छैन।
के भएको छैन, तिनवटा बाइक लड्यो, 3 on 3 लड्यो।
अलि माथिबाट चाहिँ के अरे
यहाँ पनि अलि एक एकजना गर्दै आउँ न एउटा।
किन त कुरो भन न, म राखेर आउँछु।
अहिले चाहिँ हामी घेर्मु भन्ने गाउँमा छौँ। यो चाहिँ लमजुङमा पर्छ। अनि यहाँ चाहिँ हामी टिच फर नेपालको वान डे इन अ क्लासरुम भन्ने प्रोग्राम को लागि आएको हो। टिच फर नेपाल चाहिँ एउटा अभियान हो। यो अभियानको उद्देश्य भनेको चाहिँ नेपालमा भएको सबैजना विद्यार्थीहरूले क्वालिटी एजुकेसन पाउनुपर्छ भनेर हामी लागि हिँडेको छौँ। यसको लागि चाहिँ हामीले के गर्छौँ भने मिनिमममा ब्याचलर्स डिग्री सिद्ध्याएका युवाहरूलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ र 2 वर्षको लागि गाउँहरूमा पढाउनको लागि पठाउँछौँ। अहिले चाहिँ हाम्रो करेन्टली 137जना फेलोजहरू 65वटा स्कुलमा 7वटा जिल्लामा पढाइराख्नु भएको छ। वान इन अ क्लासरुम सुरु भएको चाहिँ लगभग 5 वर्ष जति भयो। This the fifth installment. अनि यो प्रोग्राममा चाहिँ we have हुन्छ नि तपाईँको लिडर्स फ्रम भेरियस सेक्टर्स उहाँहरू आउनुभएको छ भने we have people from different sectors. अनि त्यहाँपछि यसको आउटकम पनि हामीले राम्रै देखिरहेको छौँ। बच्चाहरूमा एक्सपोजर प्रोभाइड हुनेदेखि लिएर उहाँहरूको एक्सपिरियन्स बढ्नेहरूदेखि लिएर नि हामीले त्यस्तो चाहिँ अब्जर्भ गरिरहेको छौँ। टिच फर नेपाल अभियान चाहिँ हाम्रो नेपाली युवाहरूले नै चलाएको र तपाईँको नेपालकै सहयोगबाट हुन्छ नि, नेपालबाटै चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। यो चाहिँ टिच फर नेपाललाई चाहिने जति पनि रिसोर्सेस छ त्योमा चाहिँ हामीले 70% जति रिसोर्सेस चाहिँ तपाईँको नेपाली मान्छेहरूबाट अथवा नेपाली रिसोर्सेसहरूबाटै हामीले त्यो चाहिँ के अरे फन्ड रेज गर्छौँ। बाँकी 30%बाट मात्रै, 30% मात्रै हामीले इन्टरनेसनल सोर्सेसहरूबाट चाहिँ टिच फर नेपाललाई चाहिने फन्ड रेजिङ गर्छौँ हामीले।
हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी नेपालभरि घुम्छौँ होइन, अनि नेपालभरि घुमेर भिडियो खिचेर त्यसलाई चाहिँ युट्युबमा हाल्छौँ अनि सबैजनाले हेर्छ। सो हाम्रो कामै घुम्ने, रमाइलो गर्ने अनि भिडियो हाल्ने। कस्तो रमाइलो है, हाम्रो काम नै त्यही हो है। अनि यहाँ अनिस छ, अनिस हात हल्लाउ, अनिस दाई भन, अनिस दाई, अनुजको नाम फुडी दाई। कस्तो कस्तो अचम्मको नाम है, फुडी दाई भन त, फुडी दाई। आउ त फुडी यता। ल अब तिमीहरूलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, यहाँ फुडीलाई राम्ररी सबैजनाले हेर।